नमस्कार, सीएनटी अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्णमा सीएनटी ब्रेकिङ न्युजमा स्वागत छ। म बिशाल ओलि। आज म देश विदेशमा दिनभर घटेका ताजा ताजा न्युज अपडेटको साथमा तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरुबाट। सोल्मा विपद व्यवस्थापन कोषको मुलधन 4,61,000, खोलामा भेटियो नवजात शिशुको शव। राष्ट्र बैंकको नयाँ निर्देशिका बारेमा छलफल, चिनबाट 1,80,000को किरा आयात। कालीकोटको तिलागुफामा बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु, 3 जना गम्भीर घाइते लगायतका महत्त्वपूर्ण महत्त्वपूर्ण विषयका साथमा तपाईहरु समक्ष म बिशाल ओलि उपस्थित भइसकेको छु र तपाई यति बेला हेर्दै हुनुहुन्छ सीएनटी अनलाइन टिभी मिडियाको न्युज अपडेट। यस्तै पल पलको न्युज अपडेटको लागि यदि अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हाम्रो एक परिवारको सदस्य बन्न नभुल्नुहोला। दर्शकबिन, अब लागौं समाचार विस्तारमा। खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 2 सोल्मा स्थित सोल्मा विपद व्यवस्थापन कोषको मुलधन 4.5 लाख नाघेको छ। 2075 सालमा देउसी खेलेर जम्मा भएको 42,000 रुपैयाँबाट स्थापना गरिएको कोषको मुलधन 4,61,325 रुपैयाँ पुगेको हो। 3,50,000 मूलधन रहेको कोषमा यसपल्ट खेलिएको देउसीबाट 1,11,325 रुपैयाँ रकम थप हुँदा मूलधन 4,61,325 रुपैयाँ पुगेको हो। प्राकृतिक तथा दैवी विपत्तिमा परेका वडावासीको सहयोगार्थमा सोल्मा विपद व्यवस्थापन कोष खडा गरिएको वडा अध्यक्ष एवं कोष सञ्चालक समितिका अध्यक्ष ध्रुव विक्रम राईले बताएका छन्। आगलागी, बाढी पहिरो, चट्याङ, भूकम्प जस्ता प्राकृतिक प्रकोप एवं मुटु, मृगौला, क्यान्सर जस्ता दीर्घ रोगबाट पीडित भएर समस्यामा परेका स्थानीयलाई कोष मार्फत सहयोग गर्ने गरिएको छ। देउसीको दानबाट सुरु गरिएको कोषलाई वृद्धि गर्दै 50 लाख पुर्याएर सोको ब्याजबाट प्रकोप पीडितलाई सहयोग गर्ने लक्ष्य राखिएको छ। हालसम्म प्राकृतिक तथा दैवी विपत्तिमा परेका अशक्तलाई 1,70,000 जति सहयोग गरिसकेको कोष सञ्चालक समितिले जनाएको छ। सिराको गोलबजार नगरपालिका 8मा रहेको मैनावती खोलामा शनिबार बिहान नवजात शिशुको शव फेला परेको छ। छठ पर्वको लागि खोलामा घाट निर्माण गर्न पुगेका स्थानीयले शिशुको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले आवश्यक प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि शव प्रादेशिक अस्पताल लाहान पठाएको इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख इन्सपेक्टर राजु केसीले जानकारी दिएका छन्। उनले घटनाबारे थप अनुसन्धान भइरहेको कुरा जानकारी दिएका छन्। नेपाली युवा उद्यमी मञ्च चितवनको आयोजनामा ऋणको चालु पुँजीमा राष्ट्र बैंकको नयाँ निर्देशिका र यसको प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका निर्देशक देवेन्द्र गौतमले चालु पुँजीको प्रयोजन फरक क्षेत्रमा बढी भएपछि कडाई गरेको बताएका छन्। प्रयोजन भन्दा फरक क्षेत्रमा लगानी हुँदा समस्या भएको भन्दै उनले सहज ऋणले फाइदा र बेफाइदा दुवै भएको बताएका छन्। आन्तरिक उत्पादन बढाउन सुझाव दिँदै स्वदेशी कच्चा पदार्थ र रोजगारीमा जोड दिनुपर्ने उनको भनाइ छ। चालु आर्थिक वर्ष 2079-80 को 2 महिनाको अवधिमा विदेशबाट 1,80,000 रुपैयाँको किरा आयात भएको छ। भन्सार विभागले दिएको जानकारी अनुसार चालु वर्षको साउन र भदौ महिनामा विदेशबाट उक्त मूल्यको किरा आयात भएको हो। विभागले सार्वजनिक गरेको तथ्याङ्कमा कस्ता प्रकारका किरा आयात गरिएको भन्ने बारे भने खुलाइएको छैन, तर 50 किलोग्राम बराबरको किरा आयात गर्दा सरकारलाई 44,000 रुपैयाँ बराबरको भन्सार राजस्व सङ्कलन भएको विभागले जनाएको छ। नेपालमा आयात भएका सबै किरा चीनबाट भित्रिएका छन्। चीन बाहेक अन्य मुलुकबाट किरा आयात नभएको पनि विभागले जनाएको छ। कालीकोटको तिलागुफा नगरपालिका 10मा बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। स्थानीय कोदोबारीमा बम विस्फोट हुँदा स्थानीय 4 वर्षकी बालिका झरना थापाको घटनास्थलमै र 4 वर्षकी सरस्वती राणाको उपचारका क्रममा सुर्खेतमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी जयेश्वर रिमालले जानकारी दिएका छन्। 5 बालबालिका खेलिरहेको अवस्थामा एक्कासी बम विस्फोट भएको प्रहरीको भनाइरहेको छ। खेल्न गएका बालबालिकाको हातमा हँसिया रहेको खुलेको डीएसपी रिमालले जानकारी दिए। बम विस्फोट भएको जमिनमा पुवाल परेको छ र नजिकै दुईवटा बमका टुक्रा भेटिएको छ। बम नयाँ हो या पुरानो भन्ने नखुलेको प्रहरीको भनाइरहेको छ। हस्त दर्शकबिन, यिनै महत्त्वपूर्ण सूचनाको साथमा म बिशाल ओलि पनि अहिलेको लागि बिदा हुन्छु। तपाईँ सीएनटी अनलाइन टिभी मिडियाको न्युज अपडेट हेर्दै गर्नुहोला। धन्यवाद।